गाउँतिरको सानो सानो यस्तो हामीहरू हिँड्नेहरू बाटोहरू पुरा श्रमदान गर्न लाउने हो बुढाले। खासमा चाहिँ हर्क साम्पाङ भन्दा अगाडि चाहिँ हाम्रो काका हो जस्तो लाग्यो मलाई अहिले आएर।
त्योभन्दा अगाडि होला।
52-53 भन्दा अगाडि हो त काका?
अगाडि होला। त्यो माओवादी आउँदा भन्दा अगाडि हो। अगाडि।
कहिले रे काका? माओवादी आउनुभन्दा अगाडि है? त्यो
लाइटर।
भ्रास दिन्छ त धान्छ मे धेर जसो भ्रास दिन्छ त खाला मुलर धान्छ।
याङ गानमा जोगो मदे जेन हो।
खालै आँटी भयो धान्छ।
हो तर कि त अब होसन वाङबो कि त जुम्मन चुसन खा बले।
खाबा।
लिसङ च्यालै।
कि त।
टिक्चै न टिक्चै
निरी घिच्चै त अब।
कि अब जाबन नीति नियम जो सरकारले जाबन अझ खाजी मार्गु वाइ ताजिम बिस।
चुरिन खाब?
म्यामी ज्याब खाल रंगारे।
चुरी आखाबा। यामरी चियो मिला जेम टिक्चै यारेबा सुकुम बासीला रोला जाजुको पडप्लासी खेबा देश नि रोमा झन् मस्त सिचिबा दाजी। आइङा चुरी मे
चाहिँ खाल चाहिँ सुबर साँच्चै जो थोङसिङ जो चाहिँ हाँस खेपलन पाली हो कि यो यहाँलाई डम्बरे आगोलन पाली सु भयो नि त चु चाहिँ खेप सिस्ने भाइ थेबा हाँ फ्युबा ए बिना च्याउ त खेप सिसी वाची वाइ धान्छ रोला च्याउ त जे विषय ह्याङ सामु चाहिँ घ्यात घिक चाहिँ लातो बिउ हो के लिसङसम्म टिदिन त धान्छ च्याउ त यो थुप्रो थुप्रो खेपला मुलका।
जसिरो पैसालाई माया होला अब क्या?
पैसालाई माया होला नि।
मित बिमाने चाहिँ थेस खाता खुवातो अब कि ती घ्याता त रोसे बिमाने चाहिँ बिजी बिजी।
प्रत्येक तिहारी चाहिँ अझै भ्याङ्दा रोलरी अन्तिम देउसी क्लाङ तोबा जम्से रोसे खसी थाम कि नागा थाम कि ख्वानु तो हो प्रत्येक तिहारी ख्वा जति खेप से ह्याङ त ह्याङ अछेम रो विदेश ने खामा ह्याङ अछेम सरसर खाल तल रो नाक थन्द टिसी होथेवा मिल अब्लासी वजा पारा क्वास्टी भएर खेप 20-25 हजार राङला खर्च लासी क्या।
ख्वानु विदेशी बिउले विदेशी यो लास्टी खामा पाल्टी हाता चाहिँ होसन भने नम्ने चाहिँ गाए रुमको बनाएपछि झलाली घातला म भयो डम्बर के खाली स्याप्सी नम्ने लिसङ खाओ बेली हप्तै खिच्दै घारी टिजी हो त करिन काइला धाने काहीँ मिला झिमी टिमी चाहिँ रोला रो टिमी खेर खेप चाहिँ रिम घातला टिम फेरि टिजी नम्ने
हेम्रो त धान चाहिँ केमा साबरी फेरि भगारी खेको कि त भेन्जुको पिन्जी मलाई हेम्रो भगारी खेजी
नम्ने चाहिँ नि nga निकै बिस ढिपी लाजु खेप पछि लुनी चाहिँ ngaथेन रोनी त 7-8 जना चाहिँ कटार्ने चाहिँ भाइ भरिए पर्छ 7 जना घारी चाहिँ भरिए पर्छ nga चाहिँ आनिमा यो चाहिँ सुबासकी खाला खासै फेरि खाजी।
खेपसे यो चाहिँ हाम्रो काका बित्नुभयो अस्ति।
र चावल नभएर
अनि हाम्रो यो तामाङ संस्कार बौद्ध संस्कार अनुसार चाहिँ हामी यहाँ माथि उहाँको यो पार्थिव शरीरको यो समाधि स्थल बनाउने क्रमबाट फर्केको हामी सबै गाउँले दाजुभाइहरू छौँ। यो चाहिँ हाम्रो काकाले ऊ बेला सामुदायिक वनको अध्यक्ष हुँदाखेरि रोप्नु भएको यो बिरुवा, अनि यत्रो जङ्गल भएको रहेछ यो चाहिँ।
रोपेको बरबिरुवा बिरुवा
खेप सिस्नी वाइ रोलम ताजे त धान्थ्यो त्यो मुसै।
जिन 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 म वाइ भलाडा।
सुम चिन छ त पुरानो खजम थियो त।
अरे बा
के मलाई अझ ब्यासेला मी हैजा से सीमा जम्मन तोर हेर्से खासे यो जङ्गल फ्यासे
अब अस्ति चाहिँ अब हाम्रो काकाको केही बनाउन सकेनौँ हामीले भिडियोहरू, सबै शोकमा थियौँ, कहिले खिच्ने के गर्ने सब रुवाबासी मात्री। अनि त्यस हुँदाखेरि चाहिँ अब
हेने चुरी हैजा सिस जिनमा चाहिँ जान्छ हैजा बन्दा है
खिच्न पाएन। अनि सबै गाउँलेहरू चाहिँ उहाँको राम्रो राम्रो कामहरूको बारेमा चर्चा गर्दै झरेको हामी सबैजना। अनि उहाँ चाहिँ हाम्रो क्षेत्रबाट सबैभन्दा सुरुमा साउदी अरब जानुभएको, अनि लगभग कति 12 वर्ष साउदी अरबमा काम गरेर अनि फर्किँदाखेरि चाहिँ यो सिन्धुली जिल्लाको यो घोर्मी उदयपुर जिल्लाको सिमानामा पर्छ। अनि त्यहाँनिर नागथान भन्ने ठाउँ रहेछ। अनि त्यहाँ पनि आफ्नो निजी लगानीमा त्यो बेलाको 20-25 हजार खर्च गरेर अनि बाटो बनाइदिनु भएको अप्ठ्यारो हुने।
त्यहाँ होइन, राँगो चाहिँ काटेर भोज खुवाएर मात्रै
राँगा पनि खुवाएको अरे त्यो बेला। ए त्यस्तो अरे काका चाहिँ। अनि त्योभन्दा पछाडि हामीले थाहा पाउँदा चाहिँ यहाँ सुनकोशी र चम्पादेवीको यो सिमानामा पर्छ फलाटे भन्छ, त्यो माथितिर ठुलो पहरा छ। अनि त्यो पहरामा पनि मान्छे लड्ने हिँड्दाखेरि अप्ठ्यारो भएको। अनि त्यहाँ अप्ठ्यारोको बेला पनि अनि ल यहाँ त अप्ठ्यारो रहेछ भनेर त्यहाँ पनि लगभग लगभग निकै पैसा कति खर्च गर्नुभयो। त्यहाँ पनि त्यो ढुङ्गा पुरै फोडेर अनि बाटो बनाउनु भयो क्या त्यहाँ पनि। अनि गाउँतिरको सानो सानो यस्तो हामीहरू हिँड्नेहरू बाटोहरू पुरा श्रमदान गर्न लाउने हो बुढाले। खासमा चाहिँ हर्क साम्पाङ भन्दा अगाडि चाहिँ हाम्रो काका हो जस्तो लाग्यो मलाई अहिले आएर, आज आएर थाहा पाउँदाखेरि चाहिँ, किनभने हर्क साम्पाङले पनि सुरुवात गर्नुभएको छ, त्योभन्दा अगाडि हामीलाई नै सानो सानो थाहा छ हामीहरूलाई काकाले चाहिँ यसरी श्रमदान गर्नुपर्छ भनेर 52-53 सालतिर नै काका आफै लागेर त्यत्रो त्यत्रो बाटोहरू निर्माण गरेको तल।
त्योभन्दा अगाडि होला,
52-53 भन्दा अगाडि हो त काका?
अगाडि होला। त्यो माओवादी आउँदा भन्दा अगाडि हो, अगाडि।
अगाडि।
कहिले रे काका? माओवादी आउनुभन्दा अगाडि है? त्यो बेलादेखि श्रम गर्ने बुढा। आमामामामा। अनि हामीले त के गर्दो रहेछ?
35-36 सालमा चाहिँ उसले न विदेश नजाँदैमा सर्वधन गर्नु चाहिँ सिकाएको के सबै
ए विदेश नजाँदै नै पो बुढा त हाम्रो एरियाको फर्स्ट भनेको होइन त विदेश जानेमा त।
फर्स्ट हो।
अनि बुढाले त मैले सुनेको अनि त्यो रिसाङको छोइलिङ छ नि हाम्रो उसको के अरे मुलखर्क, त्यहाँ पनि अनि ऊ रहेछ नि त बुढो त पहिले संस्थापक रहेछ नि त।
अनि साउदी हुँदाखेरि अनि ऊ चाहिँ सङ्घ बनाएको रहेछ नि त नि समितिमा
त्यो बेला 50 सालतिर भन्दा पछाडि होला, त्यो बेला नै कति हजार दिएको रे? 10,000 कि कति?
10,000। त्यसको अध्यक्ष चाहिँ को रहेछ भने यो जहिले ब्याङ्क छ नि मुलखरको, त्यो ब्याङ्कको चाहिँ मालिक र उसको चाहिँ साथी हो, साउदीमै हो, आजसम्म आएको छैन त्यो मान्छे।
ए फर्केकै छैन? ए।
त हो, त्यो बेला नै पनि त्यस्तो चाहिँ अब गरेको रहेछ क्या बुढाले। तामाङ बौद्ध संस्कृतिको लागि चाहिँ अब हाम्रो ठाउँमा हाम्रो गाउँमा पनि एउटा गुम्बा हुनुपर्छ भनेर गरेको रहेछ त्यो बेला बुढाले। अनि त्यो बेलाको 10,000 भनेको त अहिले कति जति होला आएको, त्यही बेलाको 10,000 भनेको त 10 लाख जति चाहिँ सहयोग गरेको बुढाले। आमामामा। अनि हामीलाई अब बितेर जाने बेलामा पनि अब लोभ गर्नु हुँदैन, धर्म मात्रै काम गर्नुपर्छ भन्नुहुन्थ्यो।
त्यसको लागि चाहिँ के हो भने डम्बरले सहयोग गरेको समिति कसरी राख्यो भने चाहिँ त्यो ब्याङ्कको चाहिँ साहुलाई चाहिँ सोध्नुपर्छ आउँदाखेरि, त्यो चाहिँ अन्तरेछ त्यो होइन, त्यो मुल्खाघरको त्यो ब्याङ्क घरको चाहिँ बाउ चाहिँ हो सँगै गएको उनीहरू आजसम्म आएको छैन।
उहाँलाई सोद्धाखेरि पनि थाहा हुन्छ।
त्यो मान्छे आउने जाने चाहिँ गरिरहेको छ। हो त्यो मान्छेले हो गुम्बाको सहयोग।
सक्रिय सदस्यमा छ नाम।
सक्रिय। बुढा त अनि संस्थापक सदस्य नै होला नि त्यो बेला।
सदस्य एउटा कार्डै थियो बुढो,
संस्थापक नै हो।
कार्डै थियो एउटा।
सदस्य हो क्या, सदस्य उनीहरू तलै नै सदस्य बनेर नि पैसा पो हालेको क्या।
ए यो सामुदायिक वनको अध्यक्ष हुँदाखेरि बुढाले चाहिँ यो कोहीले चोर्ला कि के भनेर घर लौरी प्रत्येकचोटि एक एकजना चाहिँ जानु पर्थ्यो त्यो बेला होइन, लट्ठी बोकेर जानु पर्थ्यो बुढाले।
त्यही भएर लट्ठी बोकेर।
भनेपछि हेर्नु त कत्रो काम गरेर बित्नु भएको रहेछ। यो हामीले पनि सिक्नुपर्ने विषयको कुरा आयो। जे भयो नि हाम्रो हर्क साम्पाङ भन्दा चाहिँ अगाडि रहेछ हाम्रो बुढा, जसले जे भने पनि।
इजुमी इजु घ्याम्से वा इजु घ्याम्से हो खोल्टेक्का चाङमा वा चोक्सेला खिस्या इतना चाहिँ चाङा पनि
आइए हामी चाहिँ फर्किँदैछौँ।
यो
लामा भुले इन्द्र टिमा तोर्मे टिमा मिलाएर चाहिँ थियो अध्यक्ष राङ्गो सोची प्रत्येक मिदा चाहिँ तिमी खासी तिमी हान्छ तोर होइन
थप
ए बुढाले त्यो बेला त्यस्तो काम गरेको रहेछ है। हजुर।
स्वाबुलुङसे चामाला मान ताप्दिम
हो र। ए
इजुपट्टि सुखाजिम सम इजुपट्टि नाफेरि युतपट्टि होसिन इजुपट्टि सुखाजिम सम अर्को अर्को क्या भिन्नै भिन्नैपट्टिलाई नाफेरि युतो इजु पन गाह्रो खुकु क्या
ए चिप्लो न चिप्लो छ बाटो चाहिँ यो। अब एक दिन चाहिँ यो श्रमदान गर्नुपर्ने देखियो यहाँ पनि।
युतपट्टि
हामी त अहिले फर्किसकेका छौँ।
होसलाई युतपट्टि अनि फेसेलामा लाटा
अनि हाम्रो काका चाहिँ खासमा एकदम मलाई नै याद थियो क्या, म पढ्थेँ त्यो बेला।
म नाफेरि युतपट्टि अवस्थालाई देब्रेपट्टि देब्रेला दाहिनेपट्टि युतपट्टि
अनि विदेशबाट डट पेनहरू थरी थरीको डट पेनहरू पढेर ठुलो मान्छे बन्नुपर्छ, हाम्रो परिवारमा हाम्रो उसमा कोही छैन पढे लेखेको, अनि पढ्नुपर्छ, पढाइ लेखाइ भन्दा ठुलो कुरा केही छैन भन्नुहुन्थ्यो।
अनि
अनि उहाँले चाहिँ खासमा स्कुल जानु नै भएन सायदै, जानुभयो कि त अब सोद्धाखेरि चाहिँ जानु नभएको भन्नुहुन्थ्यो। तर इङ्ग्लिसहरू सबै लेख्ने बुढा दमाममा बस्थ्यो त्यो बेला, आफैले चिठी लेखेर पठाउने पनि गर्नुहुन्थ्यो क्या काकाले चाहिँ। अनि घरमा बुढाले आफ्नो कहिले पनि त्यस्तो दम्ब, साथीभाइले दम्ब देखाउने होइन, त्यस्तो गर्नु भएन। जे होस् यो समाजसेवा चाहिँ एकदम धेरै नै धेरै नै काम गर्नुभएको हो। हेर्नु न यत्रो सामुदायिक वनमा यत्रो बिरुवा हुर्काउनु भएको, त्यत्रो त्यत्रो अप्ठ्यारो ठाउँहरू खन्नु भएको, त्यो कसैले चर्चा गरेन क्या त्यो बेला। व्यक्तिगत लगानीमा त्यत्रो त्यत्रो गर्दाखेरि पनि भएन। अनि मैले यसो के गर्नुभएछ त काकाले कस्तो हो भनेर बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ अब सबैजनाले यस्तो यस्तो गर्नुभएको काकाले यो ठाउँमा यो ठाउँमा भन्नुभयो। अनि अलिअलि मात्रै हामी त सानो थियौँ नि त त्यो बेला, अनि त्यसपछि थाहा पाएको। अहिले चाहिँ हामी माथि उहाँको समाधि स्थलको बनाइसकेपछि चाहिँ फर्किसकेका छौँ। अनि अस्ति त हामी सबै शोकमा भएरै हो, मैले अघि भने के भिडियो बनाउनु होइन सकिँदैन नि त, त्यहाँ सब रुने कराउने भयो। अनि कान्छा भाइ, उहाँको कान्छा छोरा चाहिँ विदेशमा हुनुहुन्छ, साउदीमा। अनि एउटा अचम्म लागेको धर्म कर्ममा भनेको धर्म कर्म नै हुँदो रहेछ भनेको चाहिँ के हो भने, बुढो धेरै बेरसम्म पनि थलिएन, क्यान्सर पीडित भए पनि बुढो धेरै बेरसम्म थलिएन। अनि अर्को चाहिँ के भयो भन्नुहुन्छ भने उसको सबै छोराछोरी विदेश भएको नाताले कान्छा भाइ मात्रै आइपुगेन। अनि सबै छोराछोरी इभन मसम्म भेट्न आउँदाखेरि पछि बुढाको प्राण त्याग चाहिँ नि भयो। अनि अघिल्लो दिन पनि त्यत्रो पानी परेको होइन, खोला भाल बढी त्यत्रो लागेको। अनि उहाँको चाहिँ मृत्यु पश्चात त्यो पानीहरू सब रोक्यो। अनि अर्को दिन लास लाने बेलामा पनि सिमसिम सिमसिम पानी परिराखेको थियो, त्योभन्दा ठुलो पानी परेन। अनि माथि समाधि स्थलमा हाम्रो भाषाबाट दुर्सागङ भन्छ, अनि त्यहाँ पुगेपछि चाहिँ अनि पानी सबै रह्यो।
अनि आज पनि हिजो कत्रो ठुलो पानी परेर दिनभरि पानी परेको थियो। अनि आज फेरि यस्तो मौसम आज यस्तो खुलेको छ। सायद बुढाको राम्रो कामले गर्दाखेरि नै पनि होला कि जस्तो लाग्यो होइन। त्यही भएर अनि जिन्दगीमा चाहिँ केही न केही राम्रो काम चाहिँ गर्नुपर्ने रहेछ भन्ने हो।
एकछिन जिउले
अनि यो चाहिँ हाम्रो हजुरआमा, दुवैजना हजुरआमाहरूको यो चौतरा हो। अनि यो चौतरामा चाहिँ हामी, यो चाहिँ हाम्रो हजुरआमाको अनि आखेको,
आखे आशीर्वाद
यो चाहिँ यो हो हाम्रो चौतरा।
किन
अनि खासमा चाहिँ हेर्नु न आज कस्तो घमाइलो दिन छ। खासमा धर्मै गर्नुपर्छ हो कि जस्तो नि लाग्यो यो हिसाबले हेर्नु त। अब धर्म कर्म भनेको धर्म कर्म हराउँदैन भन्नुहुन्थ्यो नि त। पापको चाहिँ के लठारो, धर्मको चाहिँ त्यान्द्रो हुन्छ अरे क्या। धर्म चाहिँ सानै भए पनि एकदम धर्मको सानो त्यान्द्रोले पनि काम गर्छ अरे भनेको सुनेको हाम्रो काकाले भन्नुभएको। अनि त्यो चाहिँ मर्ने बेलामा भन्नुभएको त्यसरी। अनि बुढाको हेर्नु न हिजो मात्रै पनि त्यस्तो दिउँसोभरि बेलुका साँझसम्म पानी परेको। अनि आजको दिन चाहिँ यस्तो छ फेरि। आज त्यस्तो यस्तो मौसम खुल्ला छ। अब पर्सि अब शनिबार काममा कस्तो हुने हो, माथि लाँदाखेरि पनि त्यस्तो केही छैन। अनि हामी चाहिँ यो गाउँमा, हाम्रो गाउँ चाहिँ म पछाडिबाट फर्काएर देखाउँछु। अनि हाम्रो गाउँ चाहिँ यही हो। अनि हाम्रो काकाको घर चाहिँ म जुम गरेर देखाउँछु। हाम्रो काकाको घर चाहिँ यहाँनिरको हो। बुढो साधकीय जीवन जिउन चाहने एकदम, अनि त्यस्तो खालको हो बुढो। अहिले चाहिँ सबै मकै नै मकै लगाइसकेका छौँ। अनि हाम्रो घर चाहिँ यहाँनिर हो, यहाँ जुम गरेको ठाउँमा त्यस्तो छ।